7 किलोको गोपी आज चाहिँ यहाँ 8 8 4 किलोको रहेछ। कौवाका फल आज पास हुनुको चिया आउन त अन्त पास हुनुको डिग्री क्लियर गर्नुको सोल्टिनाले उपलक्ष्यमा चिया 3x र 1x को कम्बिनेसन नै यो। आज दुईटी सासु छोड्नु, ए चारवटी सासु लिएर आउनु पर्ला जस्तो छोड्नु। बुन्नी बुढीसित सपिङ गर्नु। के हो त लाज लाग्दैन मलाई हेर्न, मलाई हेर्नु। यहाँ हेर्नु न, मैले आज कति थोरै पकाएको कि। यहाँ छ दाल होइन, यहाँ छ मासुको रस होइन, अनि यहाँ छ साग, अनि यहाँ छ अचार, अनि यहाँ तल छ चुकाउने फेरि के अरे दही राखेर, किन भन्दा कसैले खानु नचुकाउने, म एक्लै यति धेरै भ्याउँछु। हिजो व्रत थियो, आज गममा भयो। अनि यहाँ छ मासु, मासु नै छ यहाँ। अनि यहाँ छ तरकारी, अनि यहाँ छ भात। भात चाहिँ यो किन छुट्टै पकाएको भन्दा यो भान्जाले पकाएर खाएर गइसक्यो। भान्जाले भात, साग, दाल अनि आलुको तरकारी खाएर गयो। अनि यहाँ छ भात। भात चाहिँ अहिले एकछिनपछि सिटी लाउने। हेर्नु कति थरी पकाएँ मैले, 1 2 3 4 5 6, ए भगवान्। अनि छु म यहाँ होइन। Hi guys, welcome back to my another video and it's me Sindhu Raimajhi and you are watching Sindhu's World. So मैले हिजोको भिडियोमा चाहिँ म भोलि बुटवल जाने, आज यहाँ चाहिँ लास्ट भिडियो बनाउँछु। लास्ट मतलब यहाँ अहिले आएको वाला चाहिँ लास्ट बनाउँछु भने, तर लास्ट मोमेन्टमा सुत्ने बेला के सुत्ने बेला भन्दा पनि खाना खाएर भ्याएर अब सामान प्याक गर्छु भन्ने बेला फोन आयो, भोलि कोही पनि मान्छे छैन, गाडी जाँदैन भनेर। त्यसपछि फेरि आज पनि म यहीँ छु, म सायद मेबी भोलि जान्छु होला। हिजोको भिडियो एडिट गर्न छ, म एडिट गर्छु। हिजो किन भन्दा अब जान्न मान्छे अल्छी लागिसक्यो नि, सुतेँ म 9 बजीसम्म बसेँ, त्यसपछि सुतेँ, मैले एडिट गर्न पाएन। अब भिडियो एडिट गर्छु। मैले खानासाना पकाएर अनि यहाँ सबै सफा नि गरेको, तर यहाँ जुत्ताको डाम अनि यहाँ पानी तात्दैछ। त्यही हो, आज मैले यति बनाएँ। अब भिडियो एडिट गर्छु, बस्छु भिडियो एडिट गरेर। अनि मैले अहिले बारीमा पनि जान्छु होला। मैले थोरै खुर्सानी चोर्छु, कहाँ कसकोमा लाग्छ खुर्सानी चोर्छु, भोलि यतिकै लिएर जानु पऱ्यो। त्यही हो गाइस, किप वाचिङ है। यहाँ चाहिँ यस्तो छ कि हाम्रो यो टोयलेट जाने बाटो होइन, यताबाट यो सानोवाला भएछ र त्यहाँबाट पानी यहाँ माथि आउँछ कि कपडा धुनु, अनि चिप्लै चिप्लो हुन्छ, त्यस्तै छ। त्यही भएर अस्ति यहाँनिर अरे बुवा लोटेको, कहाँनिर ऊ त्यहाँनिर हो क्या, उता कतानिर हो, यहाँ हो बुवा लोट्नु भयो र अनि हातमा यहाँ क्र्याक भयो, यस्तो छ। यहाँ तल छ क्या हाम्रो टोयलेट, फेरि यहाँदेखि हामी ऊ वहाँदेखि सरर यहाँ आउनुपर्छ, रातिमा चाहिँ गाह्रो हुन्छ। त्यही हो। यहाँ अनि यस्तो छ, हेर्नु नि कस्तो कस्तो चुच्चा चुच्चा ढुङ्गा छन् यहाँ। अस्ति के भयो भन्दा भन्न मिल्दैन र भयो। ओहो, के के लाउँछ हौ, के के लाउँछ, के के लाउँछ, त्यही हो कुरो, त्यही हो। तल कता कता कसको कसको बारीमा खुर्सानी पल्यो त्यो हेर्न भनेर हिँडेको ल। मैले खानासाना पकाएँ, अब भात मात्रै सिटी लाउनु छ। कसको बारीमा खुर्सानी पल्यो हेरौँ ल साथीहरू। घाम लाग्यो, घाम लाउँदा मेरो असली रूप देखियो। सम्झना बाँकी छ। यहाँ त मटर चोरेर खान पाइन्छ, एक्लै एक्लै गफ गरिन्छ। साइली आमाको बारीमा फुलगोपी 1 2 3 4 जति नि त्यहीँ फुलकोपी के देखाउने हो, यिनी हो हाम्रो बारी। म चाहिँ खुर्सानी खोज्न आएको, खुर्सानी त छैनन् हो अहिले त। एउटा मटर चोरेर किन चोर्न पऱ्यो, आफ्नै बारीमा छ।
चोर्न पर्दैन साथीहरू, आफ्नै बारीमा छ। हाम्रो बारीमा सिमी पनि छ, हाम्रो बारीमा सिमी पनि छ। आफ्नै बारीको टिपेर खाइन्छ हामीले। ओ my God, आलु लाउनु भएछ फेरि। हाम्रो बारीमा पनि छ मटर। 1, 2, 3, आफ्नै बारीको। ओ यहाँ चाहिँ आलु लगाउनु भएछ सरर, फेरि पनि आलु। अनि यहाँ चाहिँ हाम्रो प्याज है, यस्ता भन् भुर्के प्याजहरू। यहाँनिर आएर बसेर घाम ताप्नु पर्ला जस्तो छ। घाम त यहाँ आइछ ताप्नु। ओहो, असली रूप देखिएन, बल्ल देखियो। ल त्यही हो साथीहरू। अब म खास यहाँ धनियाँ टिप्न आएको, धनियाँ त यहाँ रहन्छ, माथि रहेछ, माथि जानुपर्छ। ल जाऊँ कि नजाऊँ? धनियाँ नहाले पनि ठिकै हुन्छ, झ्याउला नजाऊँ क्या। अब गएर भिडियो एडिट गर्नु हो कि म भिडियो एडिट गर्छु भने कता बिर्सेछु। अस्तिको 7 किलोको गोपी आज चाहिँ यहाँ 8 अरे 4 किलोको रहेछ। यी के नपत्ता हेर्नु। यी गोपी चाहिँ भयो नै। चारवटा रहेछन् अझै। अब बन्दाकोपी हुन्छन्। ए ब्रोकौली पनि फलिछन्। यी 1 2 3, ए ब्रोकाउली पनि भएछन् यहाँ। यो चाहिँ यो के हो? यो के होला साँच्चै? यो फुलको बिजो हो। हेरौँ है, केही गरेको कि यसले? केही छैन। यो के रहेछ? यो के रहेछ? यहाँ चाहिँ गाजर है साथीहरू, गाजर धन्नै मरिने। यो गाजर, यो मुला भयो। यहाँ छ सलगम, उहाँ सलगम ठिक छ। यता पनि छ ठुलो बुवाहरूकोमा पनि सर्र भयो, सर्र गोपीहरू भएछन्। यता बन्दाकोपीमा देखेन, उहाँ ब्रोकाउली काउली सबै भएन। ठिक छ। ए यो ओभरअल गाइज काफल खाने हो, काफल। यसलाई के काफल भन्नुहुन्छ ल भन्नु? हामीले चाहिँ यसलाई कौवा काफल भन्थ्यौँ, मिठो नभए पनि खान्थ्यौँ। कुलु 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 कौवा काफल। टिप्न टिप्यो खान्छ। टेस्टलेस छ। सानोमा कसरी खाइन्थ्यो यो? अचेलकालाई के थाहा यो भन्ने। म एउटा टिकटक बनाउँछु साथीहरू, कति भयो टिकटक नबनाएको। दुईवटा टिकटक बनाएँ, अब घर पोस्ट हान्छु बारीमा ए गाइज भन्दै। म खास खुर्सानी लिन आएको, खुर्सानी त अहिलेको यो सिजनमा खासै खुर्सानी चाहिँ हुँदैन रहेछ भाइ, गाउँमा बजारमा पो पाउँछ। म चाहिँ लाग्यो ल घर, अब भात पकाउन छ आएको। सब छन् यहाँ, सबले मोबाइल चलाएर बिचरा बुवा। हेर हेर हेर,
सुन्छौ के सिन्धु?
साइला, ओ साइलामा, मोबाइल बन्द गर्नु त एकचोटि।
साइला।
ल ल, यता हेर्नु त एकचोटि।
छि।
तपाईँ यहाँ होइन के,
के गर्ने?
यता फेरि हिरोइन बन्नु परेन क्या।
सिन्धु कपाल गरिदियो त।
अँ
नै छैन भाइ सिन्धु यस्तो।
यहाँ घाम ताप्ने 2 मिनट घाम।
साइला। ऊ फेरि।
सब छन्, एउटा दुईवटा तिनवटा चार। तपाईँको मोबाइल छैन?
यिनले हाम्रा भिडियो बनाउनुहुन्छ र हामीले बनाउनुहुन्न र?
को सोल्टिना, हाम्रो मम्मीलाई मोबाइल देखाऊ, एक्लै हेऱ्यो। हेर मम्मीले विचार कसो गर्नु। गीत गाइदिनु न एउटा नयाँ उमङ्ग भन्ने।
आज पास हुनुको उमा चिया आउनु है त, अन्त पास हुनुको।
आफूलाई पत्रा गिलास हाल्नु के हो? अहिले खान्थिनँ, त्यो दुध हुँदैछ अरे।
धेरै भयो क्या।
लिएर आइदिनु यता त महारानी।
ए, अहिले आफूलाई ठुलो गिलास ल्याउन ला, यत्रो पुड्के गिलास हामीलाई हेर्छु है मैले। ऊ मैले हे है चाहिँ मम्मी तपाईँले भनेको खै देखाउनु, त्यहाँ भित्र देखाउनु कति छ? ए बा, ए बा, ए बा,
यति खाएर त खासै पर्दैन मलाई त। यहाँ बढ्यो, यहाँ माथि खानु हो र उसले हाम्री मालो कि माइजू
ताउलो लिएर आएको नि त फेरि।
उहाँ
होइन, मलाई खासै पर्दैन त यति चिया खाएर त।
होइन कति राम्रो यहाँ हेर्नु गीता दिदी पास भएपछि देखिनु होइन, यता हेर्नु न, ऊ पास भएर आएछ देखियो होइन भर्खरै।
पापा जानुभएको।
डिग्री क्लियर गर्नुको सोल्टिनाले उपलक्ष्यमा चिया आगो फुकेर कुँडो पकाएर अनि यति धेरै यति धेरै दाउरा लिएर हिँडेँ है म त। तल नै आगो फुकेर पानी बसालेर आएको। अब खाना पकाउन सुरु 4 बजे साथीहरू, नास्ता सास्ता खाएर। तिमीले होमवर्क भ्यायो कि नै सपना? भ्याइ हेर्ने अनि लाज लाग्दैन त्यहाँ बसेर मोबाइल हेर्न? यता हेर त, विज्ञताले होमवर्क भ्याएर गएन झोला अङ्कललाई दिएर। ल आज भान्जालाई 3x try गराउँदैछु। ए भान्जे, 3x र 1x combination मिल्ने भएन भान्जा, तिमी जस्तो कालो हुनुपर्ने हो। अब बोल्दैन नि, हेर्नु यिनी यस्तै खाँदा अब यिनी त्यस्ता भयो। यो 1x यसमा पकाउने चाँडै पाक्छ। 3x 150 150 यहाँ 150 भान्जाको होस उडाइदिन्छु भने होस उडेन। 3x र 1x combination नै यो। भान्जाले पहिल्यै चाउ हेर्नु, कोक ठिक हुन्थ्यो कि भान्जा यसरी त बडा मजा आउँथ्यो त कोक।
पैसा बजेट पुगेन।
बजेट के अंदर अंदर धेरै पकाउनु हुँदैन, यति पकाउँ टक्क पारेर है। यहाँ छ एउटा साग, तिमीले खान्छौ नै साग?
राइट।
भयो, त्यही हो 3x र 1x combination हो यो। ल 3x र 1x है करेन्ट यो लिएर आएँ मैले, भान्जालाई दिएँ। अनि यहाँ छ हाम्रो मेरो चुगाउँछ बिहान मजाले खाइन्छ अनि सुतिन्छ। भोलि म जाने भनेको भान्जाले करेन्ट खाने भनेर करेन्ट लिएर आएको थिएँ 1x। मैले चाहिँ 3x भान्जालाई, मैले भान्जाले 1x मात्रै खाएको थिएँ कि 2x पनि खाएको थिएन, 3x पनि खाएको थिएन। मैले 2x र 3x लिएर आएको थिएँ दुइटै। 2x अस्ति नै पकाएर खाइयो, त्यो पनि पिरे लाग्यो र 3x पनि कडा रहेछ तर मिठो रहेछ भन्दै थियो भान्जाले। त्यो 3x र 1x मिक्साएर खाएको होइन, एउटा मात्रै थियो कि मैले धेरै लिएर आएको थिएन। भान्जाले मात्रै टेस्ट गराउँछ नि, फेरि भान्जाले आज फेरि 1x पनि लिएर आएछ नि त। त्यही हो माइजू भान्जाले यतिकिन बहिनीलाई पनि। त्यही हो, अब खाना खाइन्छ, खाना त अहिले खाएर भइसक्यो। त्यही हो, अब भोलि बिहान चाँडै उठ्नु छ, चाँडै भोलि गाडी आउँछ। अनि मैले यहाँ पछाडि हेर्नु पुरै प्याक पनि गर्नु है, यति खान्छु र अनि प्याक गर्छु। सो त्यही हो गाइस।
The next morning.
छ के मोबाइल छ, चिन्ता नगर्नु।
बनाइसिन्नु दाल खनाइ पकाइदिनु, आलु जोडा जोडी सिटी लगाइदियो, छिटो हुन्छ त्यो कराईमा फेर्ले फेर्ले पकाउनु नि।
हजुर हो, सिठी लगाइदिने लपक्क खान्छन् कि आलुको उसी त।
म फेरि गर्छु कि दाल खनाएपछि बिहान थक्किँदै उठिन्छ।
आइया जो जाडो भयो नि हिँड्दा गर्मी हुने होइन।
ए म यहाँ ठुलपोखरा जाँदा कस्तो हुन्छ, पसिना आएर घामै घाम हुन्छ नि।
आत यहाँ आएर बस्नु।
तारा लिएर यति चिज सामान लिएर राम्रो गर्नु त राम्रो फर्केर आउनुहुन्छ, तरकारी लिएर जानुहुन्छ।
ल यहाँ चाहिँ ड्युटी बजे छोड्न मलाई, आज ड्युटी सासु छोड्न, ए चारवटी सासु लिएर आउनु पर्ला जस्तो छोड्न।
हो त करै हुन्छ।
गाडी आएँ।
आज हाम्रा राजु त खोला झर्न सक्दैन।
उहाँ माथि पुग्नमा।
ए
खाली हुनु यो चाहिँ के
बोरासित हो म बोरासित हो मामा। यति बुन्नी बुढीसित सपिङ गर्नु।
हामी के अनि आमा त हो।
आमा त यो बुटवलमा झन् जाडो छ, घाम पनि देख्न पाइन्न यहाँ।
यसको होल गरेको होइन।
पार्लरमा ब्युटिसियन, ओ दिदी, ब्युटिसियन दिदी।
हजुर, के गरिदिनु पर्यो हजुरको?
हजुर, आफू तपाईँको रूप हेर्दा त मलाई यस्तो केही गर्नु मन लागेन।
रूपमा नजानुहोस् न दिदी यार, काममा जानुहोस् न।
अब पार्लरमा बस्ने मान्छे त अलि राम्रो भएर बस्नुपर्छ नि त।
होइन, कहिलेकाहीँ यस्तै हो कि। बेबी।
अफ डे होइन मेरो चाहिँ, होइन के गरिदिनु भन्दा यो छ नि, यो मेरो यिनी दागहरू सर्लक्क हटाइदिनु, हटाइदिनु।
हटाइदिनु कि झन् बढाइदिनु? पहिला आफ्नो आफू हेर्नु पऱ्यो नि दिदीको। मेरो त अलिक क्लियर छ यार तेरोभन्दा।
तिम्रो अलिक क्लियर छ, मेरो त
अब त धेरै क्लियर छ यार केटी, तेरो त के भयो आमा?
अब मैले चाहिँ मेरो हात हेर, यसरी हेर्दा नजिक छैन कि, यहाँ मात्रै देखिएको, यहाँ यस्तो छैन।
होइन कि यहाँ हेर्न, यहाँदेखि यहाँसम्म के गराएको त्यस्तो?
यो त्यही त अनि अब मैले यो चाहिँ आज यो पुरै यो छाला निकाल्न मिल्दैन,
अझ मैले त झन् स्किन केयर रुटिन भन्ने त आर पनि थाहा छैन, एस पनि थाहा छैन, के पनि थाहा छैन।
त्यो हजुरको जस्तो छाला बनाउनु मिल्दैन।
मेरो स्किन केयरको त मलाई एस पनि थाहा छैन, सी पनि थाहा छैन, के पनि थाहा छैन क्या।
स्किन केयरमा के आउँछ मान्छे,
त्यस्तो हुँदा नि झन् बिग्रेको
मेरो जस्तै उहाँको जस्तै बुढेसकाल लगाएर होला नि त, 40 वर्षमा कहाँ राम्रो आउँछ त नि, होइन?
40 त अनि यतिको त राम्रो हो नि, हामी 40को यतिको हो त।
हो नि, 40 वर्षमा त
त्यो कति
थ्रेडिङ गरेर आइयो हामी त, यस्तो राम्रो भइयो कि
किन टाइम लगाइदियो? कति हाउ कति राम्रो जुङ्गा होइन के दिदी, जुङ्गा न
मैले त जुङ्गा नि फालेको के। के हो त, लाज लाग्दैन मलाई हेर्न, मलाई हेर
केटी देखेर हो? केटी देखेर हो? मसक्क छ।
केला मस्क्यास फोटो खिच्न आएको, यसले मलाई मात्रै हेऱ्यो, के होस् मान्छे तेरो छोरो। ल म त बल्ल नुहाइधुवाइ गरेर कोटासोटा मिलाएर अनि बल्ल खान थालेछु। भात, अचार, टिमुरको छोप, चटनी, साग, अझै दाल उता छ, टक्क खाइन्छ। त्यही हो, झन् गाउँतिर भन्दा यहाँ झन् जाडो छ। जाडो भन्दा नि पानी त चिसो छैन, मैले आएर नुहाइधुवाइ गरेँ, चिसो त चिसै छ, डाइरेक्ट आएको पानी चिसो छैन, तर मुटुका पनि जाडो छ, यहाँ घाम लाग्छैनन्। त्यही हो गाइज, हिजोदेखिको भिडियो। मैले आज बाटोमा त केही भिडियो बनाएन, यस्तो जाडो भयो कि आमा अझैसम्म खुट्टा तातेखेनन् कि। बाटोमा पनि भिडियो बनाएन, घर पनि भिडियो बनाएँ। हिजो बिहान ओपन गरेको भिडियो आज यहाँ आएर इन्ड गर्छु। त्यही हो, bye bye, thank you for watching my video. अबि भूकम्प आए झैँ गरेको यार। Bye bye, see you in the next video, bye.